दर्शकवृन्द नमस्कार, कार्यक्रममा स्वागत छ। म निखिल आचार्य। यति बेलाको समय ग्ल्यामरतिर बढी देखिन थालेको कतिपयले बताउँछन्। सौन्दर्यसँग जोडिएका थुप्रै प्रतियोगिताहरू सुदूरपश्चिममा पनि हुने गरेका छन्, जसमध्येको एक मिस फारवेस्ट पनि हो। असोज पहिलो साता मिस फारवेस्टको दोस्रो सिजनको पहिलो अडिसन हुँदैछ। यस्ता प्रतियोगिताले व्यक्ति, समाज र राष्ट्रसँगै महिलाहरूको क्षेत्रमा चाहिँ कस्तो मद्दत पुर्याउँछ अथवा समग्र महिलाको विकासमा कस्तो भूमिका खेल्छ, आज हामी यसै विषयमा केन्द्रित रहेर मिस फारवेस्ट 2018 का विजेता मोनिका गुरुङसँग कुराकानी गर्दैछौँ। दिपायल सेलगढी ठेगाना हो उहाँको, धनगढीमा बस्नुहुन्छ, पेसाले सरकारी जागिरे पनि हुनुहुन्छ, सँगै गत वर्षको मिस फारवेस्टको विजेता पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते सर।
तपाईँको रुचि मोडलिङ हो कि सरकारी जागिर?
सरकारी जागिर नै हो।
अनि किन मोडलिङमा आउनुभयो त फेरि?
मोडलिङमा आउने कस्तो भन्नाले ब्युटी प्याजेन्ट र मोडलिङ एकदम फरक क्षेत्र हो होइन। ब्युटी प्याजेन्टमा चाहिँ कस्तो हुन्छ भन्नाले एउटा व्यक्तिले आफूलाई रिप्रेजेन्ट गर्छ कि, अनि मोडलिङमा कस्तो हुन्छ भन्नाले उसले चाहिँ ब्रान्ड होइन अनि क्लोथ सुजहरूलाई चाहिँ इन्डोर्स गर्छ कि।
तपाईँ सरकारी जागिर गरिराखेका मान्छे मिस फारवेस्ट चाहिँ कसरी बनिहाल्नुभयो?
अब बाई लक पनि भनिन्छ होइन, अनि सायद डिजर्भिङ पनि थियो होला त्यसैले।
समय कसरी मिलाउनु भयो? तपाईँ जागिर गरिराखेका मान्छे, फेरि अध्ययन पनि गरिराख्नु भएको मान्छे,
त्यो टाइममा त मेरो इक्जाम पनि थियो युनिभर्सिटी।
अनि समय कसरी म्यानेज गर्नुभयो त?
होइन, यस्तो हो कि यदि इच्छा भएपछि उपाय हजार थरीको हुन्छ नि त, त्यसैले। अनि टाइम म्यानेजमेन्ट एउटा इम्पोर्टेन्ट टपिक पनि हो अहिलेकोमा, र टाइम म्यानेज कसरी गर्नुपर्छ भनेर मैले बच्चैदेखि ग्रोअप हुँदै आएको हुनाले मलाई इजी भयो।
अब तपाईँ त सुदूरपश्चिमको डोटीको ठेगाना भएको मान्छे, सुदूरपश्चिममा पहाडी क्षेत्रमा खास गरिकन महिलाहरूको अवस्था हेर्ने हो भनेपछि अलि कतिपय महिलाहरू अहिले पनि अलि दयनीय अवस्थामै देखिनुहुन्छ। तपाईँ त्यहाँबाट आएर सरकारी जागिर पनि गर्नुहुन्छ अनि एउटा ठुलो सफलता, एउटा ताज पनि पहिरिनुभयो। अब यहाँसम्मको सङ्घर्ष चाहिँ तपाईँ आफ्नै ब्याकग्राउन्ड पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
कस्तो भन्नाले मेरो लाइफ चाहिँ एकदम रोलर कोस्टर राइड जस्तै छ है, अनि कहिले अप्स कहिले डाउन्सहरू। अनि बच्चैदेखि चाहिँ कसरी सक्सेस हुनुपर्छ भन्ने कुरा मात्रै सिक्दै आएको होइन। अनि जब मैले मेरो +2 भन्नाले हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङ हुन्छ कि होइन, डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्दाखेरि चाहिँ त्यहाँ डाइभर्स छ है, ठाउँ एकदम डाइभर्स छ, अनि कल्चर पनि डाइभर्स भयो नि त। अनि त्योबाट मैले चाहिँ डाइभर्सिटी भन्ने कुरा सिकेँ कि। अनि आफ्टर त्यो अनि मैले लोकसेवा पनि दिइरहेको थिएँ, अनि त्यही टाइममा चाहिँ मैले इन्जिनियरिङ पनि जोइन गरेँ, अनि दुइटा सँगसँगै भयो।
अब सङ्घर्ष गरिकन जागिर पनि खानुभयो, एउटा मिस फारवेस्टको ताज पनि पहिरिनु भयो। त्यस पछाडि त अब अहिले त मोडलिङका अफरहरू पनि आयो होलान्, कतिको व्यस्त रहनुभयो ताज पहिरिसकेपछि?
त्यसपछि पनि च्यारिटी इभेन्टहरू होइन, अहिले मेरो मेन फोकस भनेको चाहिँ च्यारिटी इभेन्टहरू होइन, अनि त्यसपछि प्रमोसनल, टुरिज्म प्रमोसनलहरू, कल्चरल प्रमोसनहरू हो। अनि मैले प्रोफेसनली चाहिँ मोडलिङ चाहिँ अपनाएको छैन।
मिस फारवेस्ट बन्नुभएको अब एक वर्ष भइसक्यो, नयाँ सिजन पनि भोलि पर्सिदेखि नै सुरु हुँदैछ मिस फारवेस्ट 2019 को।
हजुर,
यो एक वर्षमा तपाईँले मिस फारवेस्ट 2018 को जिम्मेवारीमा रहेर गरेका महत्त्वपूर्ण काम के ठान्नुहुन्छ?
मेन कुरा चाहिँ टुरिज्मको प्रमोट हो है। अनि 2018 को फर्स्ट हाफमा के है, फर्स्ट सिनेरियोमा चाहिँ कस्तो थियो भन्नाले त्यतिखेर त्यति खासै टुरिज्महरूलाई त्यति प्रमोट गरिँदैन थियो होइन। अनि मेरो वन्डरफुल फरेस्ट भन्ने पेज पनि छ, अहिले अब अलमोस्ट 9.5K पुग्यो होला। अनि त्योमा कस्तो भन्नाले अब यति धेरै मान्छेहरू इच्छुक भइसक्नु भयो कि आफ्नो ठाउँलाई, आफ्नो गाउँलाई होइन, अनि फरेस्टमा एक्सप्लोर नभएको होइन त्यो लोकल प्लेसेसहरूलाई पनि उहाँहरूले मलाई फोटो खिचेर पठाउनुहुन्छ होइन। अनि अहिले हजुरले पनि देख्न सक्नुहुन्छ सोसियल मिडिया इन्स्टाग्राममा आफ्नो गाउँको बारेमा होइन, भिजिट नेपाल 2020 भनेर सबैले हालिराख्नु भएको छ नि त। अनि फर्स्ट त्यो हो है। दोस्रो चाहिँ अनि हामीले एन्टी ड्रग क्याम्पेनहरू पनि गरेको थियौँ। अनि थर्ड चाहिँ मैले प्यारेन्टिङ सम्बन्धी ट्रेनिङहरू लिएँ। अनि फोर्थमा भन्नुपर्दा अनि यो एजुकेसनलाई प्रमोट गर्नको लागि होइन स्टार र ब्रिजकोर्सबाट ब्रान्ड एम्बेसडर पनि भएर काम गरिरहेको छु। अनि त्योमा चाहिँ हामीले विद्यार्थीहरूलाई, प्लस टूको भाइ बहिनीलाई र प्लस हाम्रो 10 क्लासको भाइ बहिनीहरूलाई चाहिँ लाइफ स्किलको ट्रेनिङहरू प्रोभाइड गरिरहेको छौँ।
तपाईँले यति धेरै काम पनि गरेँ भन्नुभयो होइन, ताज पहिरिएपछि।
हजुर,
अब तपाईँ मिस फारवेस्ट भइसकेपछि समग्र पब्लिकले, एउटा मासले तपाईँबाट पाउने सन्देश चाहिँ के हो?
सपना देख्न छोड्नु हुँदैन मेन कुरा होइन। सपना कहिले पनि ठुलो र सानो हुँदैन कि, त्यसमा दिने हामीले मेहनत होइन, त्यो पछाडिको प्यासन अनि आफूमा भएको धैर्यताहरूलाई चाहिँ मान्छेले धारण गरेर होइन सपनामा काम गर्न थाल्नुपर्छ के, आफ्नो ड्रिमको लागि चाहिँ काम गर्न थाल्नु पऱ्यो होइन, मेन कुरा। अर्को कुरा कस्तो भन्नाले मिस फारवेस्ट ग्ल्यामर भए तापनि होइन त्यो सबैले एप्रोच गर्न सक्छ कि, एकदम सिम्पल प्लेटफर्म हो होइन, अनि एकदम सिम्पल मान्छेहरूले भाग लिन सक्नुहुन्छ होइन, मेबी जित्न पनि सक्नुहुन्छ होला। त्यसैले यो जति ग्ल्यामर देखिन्छ नि ब्युटी प्याजेन्टहरू, त्यतिकै ग्ल्यामर चाहिँ हुन्छ, तर त्यो ग्लिटर चाहिँ हुँदैन क्या। त्यसैले सिम्पल मान्छेहरूले भाग लिन सक्नुहुन्छ। आफ्नो सपनाहरूसँग नडराउनु होला होइन, सपना कहिले पनि ठुलो सानो हुँदैन, अनि त्यसलाई बरु चेस गर्नु होला।
सुदूरपश्चिमबाट मिस नेपाल बन्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
प्रोभाबिलिटी धेरै हाई छ अब।
तपाईँ चाहिँ त्यतातिर प्र्याक्टिस अथवा तयारी केही गरिरहनु भएको छ?
होइन, मेरो अहिले मेन फोकस भनेको मेरो एकाडेमिक हो, अनि त्यसपछि चाहिँ जब नै छ, हेरौँ के हुनसक्छ।
अहिले सुदूरपश्चिममा पछिल्लो समय यस्ता सौन्दर्य प्रतियोगिताहरू धेरै हुने गरेका छन्। तपाईँ पनि एउटा प्रतियोगिताको विनर हुनुहुन्छ। यी प्रतियोगिताले दिने सन्देश चाहिँ के हुन् खासमा?
यो प्रतियोगिताले दिने सन्देश भनेको चाहिँ इन्करेज गर्ने हो है गर्ल्सहरूलाई। अनि त्यो ठाउँमा गइसकेपछि कस्तो हुन्छ भने विभिन्न किसिमको ट्रेनरहरू आएर होइन एउटै प्लेटफर्ममा चाहिँ अब ट्रेनिङहरू दिनुहुन्छ होइन, पोलिटिकल सम्बन्धी ट्रेनिङहरू दिनुहुन्छ, अनि लाइफ स्किलको ट्रेनिङहरू, अनि त्यसपछि वुमेन इम्पावरमेन्टको ट्रेनिङहरू दिनुहुन्छ होइन। अनि त्यसले गर्दा चाहिँ मान्छेलाई केही न केही लेभलसम्म चाहिँ है कन्फिडेन्सहरू बुस्टअप भइसकेको हुन्छ, अनि मास मिडियाहरू फेस गर्न सजिलो हुन्छ।
जस्तो कि तपाईँ जस्ता प्रतिभाहरू चाहिँ कतिको देख्नुहुन्छ? जस्तो कि एउटा प्रतियोगितालाई जुन फेस गरेर तपाईँ यहाँ आउनुभयो, त्यो एक्सपिरियन्सका आधारमा भन्नुपर्दाखेरि अहिले जस्तो कि युवतीहरूमा अथवा युवाहरूमा तपाईँ जस्ता यी जुन सौन्दर्य प्रतियोगिताहरूप्रति रुचि अथवा इन्ट्रेस्ट कतिको देख्नुभयो?
मैले त एकदमै बढी देखिरहेको छु है, अनि पहिलाको भन्दा अहिले इच्छुकहरू पनि बढी हुनुहुन्छ कि यो ब्युटी पेजेन्टहरू लिएर इच्छुक पनि बढी हुनुहुन्छ होइन, एप्रोच गर्न सकिन्छ भन्ने सोच पनि अहिले फर्स्ट आइरहेको अवस्था छ होइन। त्यसैले प्रोभाबिलिटी एकदम हाई छ र जस सबै मासले नै फलो गरिरहनु भएको छ।
अब त्यति धेरै भिडैका रूपमा चाहिँ यो प्रतियोगिताका रूपमा ल उनीहरू चाहिँ धेरै इन्ट्रेस्टेड छन् तपाईँले भन्नुभयो होइन।
त्यो नहुन सक्छ होइन।
अब उनीहरू इन्ट्रेस्टेड जति तरिकाले जुन तरिकाले यो सौन्दर्यका क्षेत्रमा चाहिँ आउन चाहिरहनु भएको छ नि, त्यो अनुसारले अवसरहरू चाहिँ छन् कि छैनन् त यहाँ?
अवसरहरू चाहिँ छ होइन। कस्तो भन्नाले ब्युटी पेजेन्ट भनेको चाहिँ एउटा प्लेटफर्म हो होइन, त्यसले चाहिँ तपाईँलाई एक दिनमै होइन धेरैको सामु चाहिँ प्रस्तुत गर्छ होइन, अनि त्यसले गर्दा चाहिँ तपाईँको पिआर बन्न सजिलो हुन्छ कि पब्लिक रिलेसन बन्न। अनि त्यसपछि चाहिँ आफूले के गर्ने होइन, आफूले कसरी अघि बढ्ने, आफूलाई साँच्चीकै ग्ल्यामर मनपर्छ कि पर्दैन होइन, अनि त्यो चाहिँ आफ्नो हातमा हुन्छ कि, एउटा प्लेटफर्म मात्रै हो, पछिको अपर्च्युनिटी चाहिँ आफूले क्रिएट गर्नुपर्छ।
अहिले पनि कतिपय देखिन्छ जस्तो कि धेरै प्रतियोगिताहरूमा आउन चाहनेहरू थुप्रै छन् होइन। तपाईँ जस्तो चाहिँ कसरी बन्ने, विनर चाहिँ कसरी बन्ने?
विनर बन्नलाई के गर्नु पर्दैन, फर्स्टमा चाहिँ आफू कन्फिडेन्स हुनु पऱ्यो होइन, अनि आफ्नो धारणा चाहिँ प्रष्ट हुनु पऱ्यो कि आफूले किन भाग लिइरहेको छ होइन, यस्तै क्वेसन सोधिन्छ नि त। अनि आफ्नो मोटिभ क्लियर हुनु पऱ्यो फर्स्टमा, अनि अर्को चाहिँ सेल्फ कन्फिडेन्स हुनु पऱ्यो।
यो मिस फारवेस्टको आयोजकहरूसँग पनि कुराकानी हुन्छ, प्रतियोगिता गर्न चाहिँ कतिको गाह्रो छ भनेर। उहाँहरूले चाहिँ अब म्यानेजिङका तरिकाले चाहिँ अलि अप्ठ्यारो छ भन्नुहुन्छ। तर तपाईँहरू जस्तो कि सौन्दर्यका क्षेत्रमा, मोडलिङका क्षेत्रमा आउन चाहने जति यहाँका युवतीहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ यो क्षेत्रमा खुलेर आउन चाहन्छन् कि अझै पनि अप्ठ्यारो मान्ने, अलि लजाउने प्रवृत्ति बाँकी नै?
अब कस्तो भन्नाले 50-50को अहिले रेस चलिरहेको छ कि, लजाउने मान्छेहरू पनि त्यत्तिकै हुनुहुन्छ होइन, आउनु खोज्ने मान्छेहरू पनि त्यत्तिकै हुनुहुन्छ। अनि कति धेरै चाहिँ कस्तो भन्नाले यो बिचमा पनि छन् कि मान्छेहरू आउनु पनि खोज्ने अनि त्यो आउनुलाई हिचकिचाउने हुन्छ नि, ला म योग्य छु कि छैन होइन, म गएपछि त्यो इन्भाइरोमेन्टमा कसरी ट्याकल गर्ला भन्ने होइन, त्यो पनि छ। त्यसैले सबै किसिमको मान्छेहरू छ।
हाम्रो यतातिरको चाहिँ कतिपय कल्चर फ्यामिलीहरूले पनि अनुमति नदिने होइन, त्यसो छ। समाजका कुराहरूलाई पनि हेरेर कतिपय युवतीहरू होइन मलाई समाजले के भन्छ भन्ने जस्तो पनि थिङ्किङ अहिले पनि पाइन्छ। यसले चाहिँ प्रभाव पार्छ कि पार्दैन यो फिल्डमा?
यसले पनि अभियसली प्रभाव पार्छ होइन, किनकि एउटा इन्डिभिजुअल होइन आफ्नो सोसाइटी, कम्युनिटी होइन, नेसन, वर्ल्ड सबैसँग रिलेटेड छ नि त।
अनि तपाईँ अब एउटा लिडर भइसकेपछि फार वेस्टको यस्ता अवेरनेसका कुराहरूमा होइन छोरीलाई पनि अब खुलेर उसको आफ्नो इन्ट्रेस्टका फिल्डमा जान पाउनुपर्छ भनेर अभियान चलाउनु भएन?
मैले कस्तो भन्नाले सायद म विनर हुनु नै होइन यो कुराको प्रमाण पनि हो। अनि अहिले पनि धेरै प्यारेन्ट्सहरूले मलाई फोन गरेर हुन्छ नि त, अब पठाउँदा राम्रै हुन्छ होला होइन, तपाईँ पनि गइसक्नु भयो भनेर मलाई धेरैले फोन गरेर पनि भन्नुभएको छ। अनि सायद म जितिसकेपछि के हदसम्म चेन्ज पनि भयो होला।
मैले सोध्न खोजेको कुरा यही छ, मिस फार वेस्ट हुनु पहिला र अहिले तपाईँको सरकारी जागिरे जीवन त एउटा छँदैछ, यो मिस फार वेस्ट यही ताजले चाहिँ तपाईँलाई पहिले र अहिले केही फरक पारेको छ?
हजुर हजुर हजुर। मेन फरक भनेको चाहिँ राम्रो पिआर क्रिएट गर्न चाहिँ मद्दत गरेको छ है।
सुदूरपश्चिमभरि छाउनु भएको छ त तपाईँ?
सुदूरपश्चिमभरि त नभनौँ, तर जति पनि मान्छेहरू चाहिँ इन्ट्रेस्ट हुन्छ नि त मिस फारेस्टको बारेमा होइन, अलिक ग्ल्यामरको बारेमा अपडेट भएको मान्छेहरूलाई चाहिँ थाहा हुनसक्छ है। अनि अर्को भनेको चाहिँ टुरिज्महरू प्रमोट गर्न चाहिँ एकदम प्लेटफर्महरू पाएँ। अनि प्लस अनि यो हाम्रो सोसल वर्कहरू, अवेरनेसहरू, क्याम्पेनहरू गर्नको लागि चाहिँ सहज भयो पहिलाको भन्दा।
अब भर्खरै नयाँ सिजन पनि सुरु हुँदैछ मिस फार वेस्ट 2019 को, यो विषयमा पनि अलिकति कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो कि सामान्य पहाडी क्षेत्रका अथवा विकट क्षेत्रका तराईका पनि थारू समुदायबाट होइन, आर्थिक अवस्था कमजोर भएका वर्गबाट यो मिस फार वेस्ट प्रतियोगितामा सहभागी हुन अथवा आउन कतिको गाह्रो मान्नुहुन्छ?
त्यो चाहिँ एउटा इन्डिभिजुअलको चोइस पनि हो होइन, आउनु खोज्नु नआउनु खोज्नु होइन। अनि जो कसैलाई पनि इच्छा छ नि मिस फारेस्टमा पार्टिसिपेट हुनको लागि, उहाँले आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सक्नुपर्छ कि। आफ्नो फ्यामिलीलाई एउटा सेल्फले कन्भिन्स गर्न सक्दैन भनेपछि उसले त्यहाँ गएर के प्रस्तुत गर्न सक्छ त होइन।
पैसाले चाहिँ महत्त्व कतिको राख्छ यसमा?
पैसाले त्यति खासै महत्त्व राख्दैन होला।
तपाईँहरूको त त्यो इन्ट्री कि के फी नै बडो महँगो हुन्छ भन्ने सुनिन्छ हो?
अहिलेको सिजनमा मेबी प्राइस स्क्यालेसन भएको छ होला होइन, तर मेरो टाइममा चाहिँ अप्रोचेबल नै थियो,
भन्नाले त्यो पैसाले अथवा आर्थिक रूपमा कमजोर भएकाहरूले पनि प्रतियोगितामा सहभागिता जनाउन सकिन्छ।
भाग लिन सकिन्छ।
अब यस्ता कार्यक्रम जुन भइराखेका छन्, जस्तो कि हाम्रा वरपर पनि महिलाहरूलाई नै टार्गेट गरेर मिस फार वेस्ट अथवा अरू प्रतियोगिता पनि हुने गरेका छन् पछिल्लो समयमा, यी कार्यक्रमहरूमा महिलाहरूको स्थान चाहिँ यसले के बढाउँदैछ घटाउँदैछ, के गर्दैछ तपाईँको विचारमा?
कस्तो भन्नाले यो जुनसुकै किसिमको प्लेटफर्म हुन्छ नि, जस्तै मिस फारेस्ट मात्र नभएर कुनै डान्स प्लेटफर्म, सिङ्गिङ प्लेटफर्म, यसले चाहिँ इम्पावर गर्छ कि होइन। अनि फर्स्टमा कस्तो भन्नाले एउटा मान्छेलाई चाहिँ सेल्फ इन्करेजमेन्ट दिन सक्छ होइन, अनि इन्सपायर गर्छ कि सायद म पनि त्यो ठाउँमा भइदिएको भए मैले पनि यस्तो गर्न सक्थेँ होला भन्ने मोटिभेसन गर्न सक्छ कि यसले। र अनि त्यो भाग लिइसकेको मान्छेलाई चाहिँ होइन लाइफमा अझ बढी काम गर्नको लागि, अझ बढी अगाडि बढ्नको लागि चाहिँ सहज वातावरण पनि क्रिएट गर्छ।
हजुर, तपाईँ एउटा विकट मानिने सुदूरपश्चिमको पहाडी जिल्लाको छोरी यहाँ अहिले एउटा ताज पहिरिनु भएको छ, सरकारी जागिर पनि गर्दै हुनुहुन्छ, तपाईँ धेरै महिलाका लागि उदाहरण पनि बन्न सक्नुहुन्छ। तपाईँले सुदूरपश्चिमका महिलाहरूको वर्तमान अवस्थाका बारेमा बुझ्नु भएको छ, के कस्तो पाउनु भएको छ?
पहिलाको भन्दा कस्तो भन्नाले हाम्रो मेन प्रब्लम भनेको छाउपडी हो होइन, अनि दोस्रो प्रब्लम भनेको चाहिँ इलिट्रेसी हो नि त।
छाउपडी तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
म मान्दैन, मेरो परिवार पनि मान्नु हुँदैन, समाजमा चाहिँ मान्नुहुन्छ है।
तपाईँको परिवारमा अनि समाजमा? हो, यसका विरुद्ध तपाईँ लड्नुहुन्छ त?
यसको लागि लडिन्छ होइन, किन लडिँदैन, अवेरनेस हो होइन। मेरो मम्मी पनि यसै सम्बन्धी काम गर्नुहुन्छ क्या मेरो मम्मीले, अनि उहाँ चाहिँ महिला तथा बालबालिका कार्यालयमा कार्यरत हुनुहुन्छ। अनि अहिले हाल चाहिँ दिपायल सिलगढी नगरपालिकामा चाहिँ त्यो अफिस कोल्याप्स भएको छ नि त, गाभिएको छ। अनि हामीले मम्मी, म होइन, हामी लगायतको एनजिओ, आइएनजिओ प्लस सरकारी तहबाट पनि हामी पहिल्यैदेखि नै हुन्छ नि त, यो लाइमलाइटमा आउनु अगावैदेखि नै हामी यो सम्बन्धी चाहिँ लडिरहेको थियौँ।
भन्नाले तपाईँको फ्यामिलीमा पनि तपाईँको मम्मीले चाहिँ छाउपडी बार्नुभयो कि भएन?
बार्नुभयो होला।
तर अहिले छैन त्यसो है।
अहिले छैन त्यस्तो।
अब हाम्रो समाजमा छाउपडीलाई हटाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई आफ्नो परिवारलाई हेरेर?
त्यो भनेको कस्तो भन्दा बिस्तारै अप्रोच हुने कुराहरू हो नि त होइन। अब एकैचोटि कस्तो भन्नाले हाम्रो जो डे टु डे लाइफमा होइन एउटा किसिमले गइरहेको हुन्छ नि त, अनि हाम्रो सोसल भ्याल्यु, हाम्रो सोसल नर्म्स होइन, बिलिफ्सहरू एउटा पाथमा हिँडिरहेको छ नि त, त्यसलाई एक्कासी चेन्ज गर्न सकिँदैन नि त। अनि त्यो चेन्ज भन्ने कुरा चाहिँ फेरि यस्तो सोसल भ्याल्यु र सोसल नर्म्स चेन्ज भन्न चाहिँ गर्न एकदमै टाइम लाग्छ क्या, बिस्तारै एप्रोचेबल हुने कुरा हो होइन। र हामीले आफ्नो समाजमा पनि त देखिरहेको छौँ नि होइन, बिस्तारै कति धेरै कुराहरू जस्तै अनटचेबिलिटी छ नि त, हो त्यो पनि चेन्ज भइरहेको छ। त्यसैले चेन्ज हुन्छ, चेन्ज अवश्य हुन्छ, तर अलि टाइम लाग्न सक्छ होला।
हजुर, अब समग्रमा यस्ता प्रतियोगिताहरू जो हुन्छन्, मिस फारवेस्ट एउटा प्रतियोगिता हो, सौन्दर्यसँग जोडिएका, महिलाहरूसँग जोडिएका, महिलाहरूलाई पनि अगाडि ल्याउन उत्प्रेरित गर्ने उनीहरूको इम्पावरमेन्टका खालका जुन प्रतियोगिताहरू भइरहेका छन्, यी समग्र प्रतियोगिताहरूले महिला उत्थानमा अथवा महिलाहरूको प्रमोसनमा कसरी मद्दत गर्न सक्छ, खास के थप के हुनुपर्छ जस्तो लाग्छ?
यसमा कस्तो भन्नाले यो मिस फारवेस्ट भन्ने प्याजेन्ट चाहिँ फुल प्याकेज नै हो नि त क्या। त्योमा चाहिँ तपाईँले विभिन्न किसिमको कुराहरू लिएर, एनालाइसिसहरू लिएर होइन, मास मिडियाको बारेमा पनि हामीलाई सम्झाइन्छ होइन। अनि यसले कस्तो गर्छ भन्नाले हाम्रो सबै किसिममा सबै कुरामा चाहिँ होइन एउटा सिम्पल जो हुन्छ नि टर्म्स हुन्छ नि, एउटा सिम्पल टर्म्सको पनि डाइरेक्ट र इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ सोसाइटीमा परिरहेको हुन्छ क्या। कति धेरै कुरालाई चाहिँ हामीले मापन गर्न सक्दैनौँ होला यस्तो कुराहरूलाई चाहिँ होइन, हामीले एक्ज्याक्ट माप गर्न सक्दैन, तर इम्प्याक्ट चाहिँ डाइरेक्टली इन्डाइरेक्टली परिरहेको हुन्छ।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा पनि आइपुगेका छौँ। अब मिस फारवेस्ट 2018 को ताज तपाईँले पहिरिनुभयो, अब 2019 का लागि नयाँ प्रतिस्पर्धीहरू आउँदै हुनुहुन्छ, तपाईँ जजका रूपमा, निर्णायकका रूपमा त्यो अडिसनहरूमा पनि जाँदै हुनुहुन्छ। अब नयाँ सिजनका बारेमा चाहिँ हाम्रो आम दर्शकहरूलाई कसरी जानकारी गराउनुहुन्छ?
मिस फारवेस्ट एउटा यस्तो प्लेटफर्म हो होइन, जसमा चाहिँ तपाईँहरूले सजिलैसँग भाग लिन सक्नुहुन्छ होइन। आफ्नो इच्छा छ भनेपछि अप्रोच गर्नु होला होइन। अनि आफ्नो इच्छा भएको ठाउँमा चाहिँ उपायहरू यति धेरै हुनसक्छ। अनि जसको फ्यामिलीमा चाहिँ रेस्ट्रिक्सन छ होइन, उहाँहरूले पनि आफ्नो फ्यामिलीलाई कन्भिन्स गर्न सिक्नु पर्यो होइन। यदि आफूले आफ्नो लागि बोल्न सक्दैन भनेपछि होइन, हामीले कहिले अरूको लागि बोल्न सक्लाौँ र होइन। त्यसैले त्यही हो, आफूले सपना चाहिँ देख्न छोड्नु हुँदैन। अनि सपना देखिसक्यो भनेपछि त्यसलाई पुरा गर्ने एटेम्प्ट र साहस चाहिँ आफूले राख्नुपर्छ।
हुन्छ, समय दिनुभयो, व्यस्त समयका बावजुद पनि समय मिलाएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, तपाईँलाई धन्यवाद।
धन्यवाद सर।
हवस् त, आजको कार्यक्रम यति नै। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति सल्लाह, सुझाव र प्रतिक्रियाहरू भए हाम्रो टेलिफोन नम्बर 091523880 वा इमेलमा babatelevision@gmail.com आफ्नो प्रतिक्रियाहरू लेखेर पठाउन पनि सक्नुहुनेछ। हवस् त, अर्को कार्यक्रममा हाम्रो भेट फेरि हुनेछ। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार।